Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज टी, नेपालमा सर्वाधिक बिक्री हुने glucose.
LG Optimus One. Life's good when you have the power to know it all.
सूचना प्रस्तुतिका लागि मात्रै होइन, सामाजिक उत्तरदायित्वको लागि पनि। नमस्कार, प्राइम स्टोरीमा स्वागत छ। म पंकज अधिकारी। दर्शकवृन्द, पश्चिम नेपालको कपिलवस्तु र रूपन्देहीको ख्याति विश्वभर फैलिएको छ। आजभन्दा झण्डै 2500 वर्ष पहिले कपिलवस्तुमा जन्मिएका शान्ति र अहिंसाका अग्रदूत गौतम बुद्धको मावली भने रूपन्देही जिल्ला नै भएको वर्णन गरिएको छ। तर रूपन्देही जिल्लाको चिनारी यतिमा मात्रै सीमित छैन, किनकि रूपन्देहीको मध्य भाग भएर बग्ने तिनाउ नदीको किनारमा प्राचीन मानवको अवशेष समेत फेला परेको धेरै भइसक्यो। यसले तिनाउ नदी र आसपासको चुरे क्षेत्र प्राचीन मानवको वासस्थान भएको संकेत गर्दछ। त्यसैले नेपाल र विश्वभरका इतिहासविद र मानवशास्त्रीका लागि रूपन्देहीको मध्य भागबाट बग्ने तिनाउ नदी महत्वपूर्ण छ। सामरिक महत्व राख्ने तिनाउ नदी कुनै बेला रूपन्देहीको वासीका लागि वरदान समान थियो। आसपासको भूभागमा त्यही नदीबाट सिंचाई गरिन्थ्यो। विकास निर्माणका लागि पर्याप्त नदीजन्य सामग्री उपलब्ध थियो। तर जनसंख्याको वृद्धि र बढ्दो विकास निर्माणसँगै तिनाउ नदीमा तीव्र अतिक्रमण बढ्दै गयो। नदीजन्य वस्तुहरूको दोहन सुरु भएपछि तिनाउ अभिशाप बन्दै गएको छ। मनपरी ढुङ्गा बालुवाको उत्खननले गर्दा नदीको प्राकृतिक स्वरूप र बहाव नै परिवर्तन हुँदै गएको छ। पानीका मुहान सुक्दै गएका छन्। पर्यावरण सन्तुलन बिग्रँदो छ। तिनाउ नदीमा भइरहेको अतिक्रमण र त्यसको प्रभाव कस्तो छ, यो हेर्नुहोस्।
रूपन्देही जिल्लाको मध्यभाग भएर बग्ने तिनाउ नदी एक ऐतिहासिक र प्राचीन नदी हो। स्थानीयहरूको आर्थिक उपार्जनको हिसाबले समेत तिनाउ उत्तिकै महत्वपूर्ण छ। तर यो नदीमाथि बढेको मानवीय अतिक्रमण र मनपरी बालुवा ढुङ्गा उत्खननले यसको चिनारी नै अन्त्य हुँदैछ। प्राकृतिक स्वरूप नै कुरूप बन्दै गएको छ। नदी भासिएको छ। त्यही भएर वर्षायाममा आउने बाढी र समय समयमा यसले पुर्याउने मानवीय र भौतिक क्षतिको हिसाबले यो नदी अभिशापको रूपमा दर्ज हुन पुगेको छ। यो नदीमाथि मानवीय अतिक्रमण नहुँदा र नदीजन्य वस्तुको मनपरी उत्खनन तथा दोहन नहुँदासम्म तिनाउ नदी यति डरलाग्दो र उग्र थिएन। तिनाउ नदीमा कहिलेदेखि मानवीय अतिक्रमण र नदीजन्य वस्तुको उत्खनन तथा दोहन सुरु भयो भन्ने बारेमा ठ्याक्कै मिति तोकेर भन्न सक्ने अवस्था त देखिँदैन। तर बुटोल लगायत रूपन्देहीमा भएको बजार विस्तार तथा भौतिक निर्माणसँगै तीव्र अतिक्रमण सुरु भएको भन्नेहरू धेरै छन्। जुन समयदेखि जिल्ला र आसपासमा भौतिक निर्माणको काम सुरु भयो त्यस बेलादेखि नै तिनाउ नदी माथिको ज्याजती सुरु भएको देखिन्छ। तर पहिलो पटक 2027 सालबाट भारत निकासी सहित सुरु भएको तिनाउको उत्खनन तत्कालीन राजा वीरेन्द्रले 2042 सालमा नदीजन्य पदार्थ भारत निकासीमा रोक लगाइदिएका थिए। जानकारहरूका अनुसार नदीजन्य वस्तुको निकासीमा रोक लगाएपछि नदीको सतह भाटिँदै र पुरिँदै गएको थियो। सतह भाटिँदै गएपछि बस्तीमा बाढी पसेर क्षति पुर्याएका कारण स्थानीयकै आग्रहमा फेरि 2042 सालबाट नै क्रसर उद्योगहरू सञ्चालनमा ल्याइएका थिए।
पानी पुरा गाउँमा जलाम्ने भयो र जाने भइसकेपछि लालप्रसाद बस्यालजीले जाने एउटा कर्सर ल्याएर यहाँ उत्पादन गर्नुभयो र केही ढुङ्गाको यहाँ व्यवस्थित भयो र यो कुनै ढुङ्गा जाने कतै सदुपयोग हुने ठाउँ पनि भयो। हुँदाहुँदै अरूलाई पनि बोलाइयो। यहाँ हामी गाउँ छिमेकमा बस्दाखेरि हाम्रो खोलाको किनारपट्टि गोरु हामी दिन्छौँ, हाम्रो यो नम्बरी हो, यो नम्बरीबाट कुनै गर्छ भने हामी त्यसै पनि हामी दिन्थ्यौँ, हाम्रो केही संरक्षक त हुन्थ्यो कि भन्ने गाउँलेको सम्पूर्णको जनगुनासो भयो। त्यो भइसकेपछि त्यहाँदेखि चाहिँ हामीले यहाँ आउने क्रेसर साथीहरूलाई बोलाइयो।
2042 सालदेखि 2051 सालसम्म स्थानीय निकायको राम्रो आमदानीको स्रोत बनेको यो तिनाउ नदी आसपासका गाविस र जिल्ला विकास समितिले समेत आमदानीका नाममा त्यसको संरक्षणमा चासो नदेखाएपछि गैर कानूनी रूपमा नदीजन्य वस्तु भारत निकासी हुने क्रम बढ्दै गएको हो, जसका कारण नदी आसपासका क्षेत्रमा पानीको सतह गहिरिएर पिउने पानीको स्रोत समेत सुक्दै जान थालेको हो। तर रोडाढुङ्गा व्यवसायी संघका अध्यक्ष शिव पाठक भने त्यो मान्न तयार छैनन्। उनले तिनाउ नदी गहिरिएको नभई साँगुरिएको र पहिले 500 मिटर क्षेत्रमा बग्ने पानीको सतह अहिले 200 मिटरमा साँगुरिएको दावी गर्छन्।
तिनाउ गहिरियो भन्ने चाहिँ एउटा चाहिँ भनिन्छ, तर तिनाउ साँगुरिएको हो, गहिरिएको होइन। साँगुरिएको कारण यहाँ तिनाउको नदी उकासमा चाहिँ अव्यवस्थित बस्ती, सुकुम्बासीको बस्ती र छेकथुन गर्नेले गर्दाखेरि यो अहिले तिनाउ नदीको बीच भाग भनेको 100 मिटरदेखि 150 मिटर मात्र गहिरिएको छ र दायाँ बायाँलाई अहिले चाहिँ कमसेकम 250देखि 300 मिटर यो फुलाउनु के अरे ठुलो चाक्लो बनाउनु पर्छ।
पाठकले तिनाउ नदी छेउमा सुकुम्बासीको नाममा अव्यवस्थित बसोबास गरिरहेकाहरूलाई धपाउनुको साटो सरकारले जनताको तटबन्धको नाममा उनीहरूलाई ढाडस दिई बस्ती बसाल्न प्रोत्साहित गरेको भन्दै अब तिनाउ नदीको बहाव क्षेत्र निर्धारण गरी प्राविधिक अध्ययन र वातावरणीय सन्तुलन कायम राख्दै तिनाउको नदीजन्य पदार्थको व्यवस्थापन आवश्यक रहेको तर्क गर्छन्।
राज्यले अर्को विकल्प गरेर चुरे रेन्जलाई छोडेर महाभारतमा पनि हामीलाई खानीको व्यवस्था गरेमा यो तिनाउलाई चाहिँ कति वर्ष हो त्यो व्यवस्था गरेमा तिनाउलाई चाहिँ तिनाउको पानी बहावको क्षेत्रलाई कायम गरेर यसबाट निक्लने चाहिँ मेटेरियल कति हो यसलाई यकिन गरेर, नत्र भने चुरे छोडेर महाभारतको श्रृङ्खलामा महाभारती उसमा पनि हामी खानी सञ्चालन गरेर पनि यो उद्योग सञ्चालन गर्ने आवश्यकता अहिले तत्काल रूपमा छ।
जे जस्ता तर्क भए पनि तिनाउ नदीको अवस्था भने दिनानुदिन बिग्रदै गएको छ। यही देखेर 2058 सालमा रूपन्देही उद्योग संघको अगुवाईमा संरक्षणको प्रयास पनि नभएको होइन। नदी संरक्षणको लागि प्रशोधित सामान मात्र भारत निकासी गर्न पाउने व्यवस्था संघले गरेको भए पनि त्यो लामो समयसम्म टिक्न भने सकेन। कारण जिल्ला विकास समितिले आफ्नो आमदानीको स्रोत घटेको भन्दै तत्कालीन कर्मचारी र पदाधिकारीले ठेकेदारहरूसँगको मिलोमतोमा प्रतिबन्धित व्यवस्थालाई फुकुवा गराएका थिए। जानकारहरूका अनुसार तिनाउ नदीबाट प्रति वर्ष 1,05,000 घनमिटर नदीजन्य पदार्थ उत्खनन हुँदै आएको छ र त्यसमध्ये 1,20,000 घनमिटर भारत निकासी हुने गरेको बताइन्छ। नदीमा भइरहेको मनपरी उत्खननले पर्यावरणीय सन्तुलनमा पुर्याएको असरलाई मध्यनजर गर्दै केही समय यता जिल्ला विकास समितिले नै उत्खननमा रोक लगाएको छ। तर लुकीछिपी उत्खनन गर्ने र नदीलाई नै दुहुनो गाई बनाउने प्रवृत्ति भने पूर्ण रूपमा रोकिएको छैन। अहिले पनि नदीजन्य वस्तुहरूको उत्खनन रोक्नुपर्छ र रोक्नुहुन्न भन्ने खालका तर्कहरू हुँदै आएका छन्। नदीजन्य वस्तुको उत्खनन बन्द हुँदा विकास निर्माणका काममा प्रत्यक्ष असर परेको तर्क गर्नेहरूले यो नदीबाट निर्बाध रूपमा बालुवा गिट्टी उठाउन पाउनुपर्ने माग गरिरहेका छन्। तर मनपरी उत्खननका कारण नदीको प्राकृतिक बहाव र स्वरूप नै परिवर्तन भएको, वातावरणीय सन्तुलनमा प्रभाव पारेको र भौतिक तथा मानवीय क्षति बढेको तर्क गर्नेहरू कुनै पनि हालतमा मनपरी उत्खनन बन्द हुनुपर्ने तर्क गर्छन्। जे होस्, जीवनयापनका लागि प्राकृतिक स्रोत साधनको समुचित प्रयोग अति आवश्यक छ। तर उचित प्रयोगको नाममा हुँदै आएको मनपरी दोहन हुँदा भने त्यसले अनिष्टतर्फ धकेल्ने निश्चित हुन्छ। अतः नदीजन्य पदार्थ निकासीमा पूर्ण रूपमा रोक लगाउने भन्दा पनि त्यसको संरक्षण सहित उचित व्यवस्थापन गर्नु अहिलेको आवश्यकता हो।
पक्कै पनि प्रकृति बिना जीवन सम्भव छैन, तर आर्थिक लाभका नाममा हुँदै आएको नदीजन्य वस्तुहरूको उत्खनन र दोहनले गर्दा तिनाउ नदीको प्राकृतिक स्वरूप नै कुरूप बनिसकेको छ। यदि यसको समुचित प्रयोग गर्नतर्फ ध्यान दिन नसक्ने हो भने एक दिन यसले विकराल रूप लिन सक्छ। पर्यावरणीय सन्तुलनमा आएको गडबडी र बढ्दो भौतिक तथा मानवीय समस्या त्यसैका सूचक हुन्। तिनाउ नदीको समुचित प्रयोग र व्यवस्थापन गर्न के गर्नु पर्ला, त्यही प्रसंगका साथ हामी ब्रेकपछि आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ दर्शकवृन्द, तपाई प्राइम स्टोरीमा हुनुहुन्छ र आज हामी रूपन्देही जिल्लामा रहेको तिनाउ नदी र त्यसले पुर्याएको फाइदा र बेफाइदामा केन्द्रित छौं। हो, यही नदी कुनै समय निकै उपयोगी थियो। तिनाउले स्थानीयवासीको तिर्खा मेट्यो, एउटा मानव सभ्यता उभ्याइदियो। तर समयको परिवर्तनसँगै अहिले त्यही नदी रूपन्देहीवासीका लागि कागलाई बेल बनेको छ। नदीले उनीहरूलाई धुरु धुरु रुवाएको छ। तल नदीमा पानी बगेको छ, तर माथिका बस्तीहरूमा खानेपानीको हाहाकार छ। वरदान सिद्ध तिनाउ नदी अहिले किन अभिशाप बनिरहेको छ?
रूपन्देही जिल्लाको मध्य भाग भएर बग्ने तिनाउ नदी कहिले वरदान बन्यो त कहिले अभिशाप। त्यस भेगको आर्थिक उपार्जनको लागि कहिले यो नदीले पानी दिएर सबैको मन जित्यो भने कहिले बाढी आइदिएर सबैको लागि धिक्कारको विषय बन्यो। तिनाउ नदी कहिले वरदान कहिले अभिशाप बन्नुको पछाडि एउटै कारण छ, प्रकृतिमाथि मानवीय हस्तक्षेप हो। प्रकृतिमाथि मान्छेले दोहन गर्न थालेपछि र त्यसले खतराका घन्टी बजाउन थालेपछि अब रूपन्देहीका स्थानीयवासीहरू आफै सचेत हुन थालेका छन्। उनीहरू मात्रै होइन, जिल्लाका विभिन्न निकाय र स्थानीय विकास समितिले समेत अहिले चासो देखाउन थालेको छ। उनीहरूले प्रति वर्ष 1,05,000 घनमिटर नदीजन्य पदार्थ संकलन हुने भए पनि दीर्घकालीन असर पार्ने तिनाउ नदीमाथि मानवीय हस्तक्षेप गर्न नहुने बताएका छन्। यदि यसै गरी क्रसर उद्योग सञ्चालन गरिरहने हो भने एउटा उचित नीति बनाउनु पर्ने उनीहरूको सुझाव छ।
एउटा व्यवसायलाई असर परेको छ, स्वाभाविकै हो, किनभने नेपाल सरकारले जब व्यवसाय गर्न भनेर इजाजत दिन्छ भने त्यसको कच्चा पदार्थ उपलब्ध कहाँबाट हुन्छ र कसरी दिने भन्ने ग्यारेन्टी पनि त त्यही इजाजत दिने संस्थाले दिनु पर्यो नि। उहाँहरूको मर्का स्वाभाविकै होला एक अर्थमा। र अर्को कुरा चाहिँ के भनेदेखि अब आन्तरिक निर्माण सामग्रीको अब मैले यहाँ शङ्करनगरमा घर बनाउने भने मैले कहाँबाट ल्याउने हो, ढुङ्गा गिट्टी कहाँबाट ल्याउने भन्ने समस्या मैले देखिरहेको थिएँ। त्यस्तो परिस्थिति आयो अनि व्यक्ति व्यक्तिलाई यहाँ असर गर्ने परिस्थिति आयो। र अर्को चाहिँ सार्वजनिक निर्माण कार्य।
स्थानीय स्वायत्त शासन ऐनमा समेत नदीजन्य पदार्थको निकासीबाट हुने आमदानीको 40% रकम नदीके व्यवस्थापन र संरक्षणका लागि खर्चिनुपर्ने व्यवस्था गरिएको छ। तर तिनाउ नदीको आमदानी लिँदै आएको तटीय गाविस र जिल्ला विकास समितिले कुनै चासो दिएको छैन। रोडा ढुङ्गा व्यवसायी संघका सचिव छवि पाठकले तिनाउ नदीबाट हुने आमदानी लिने 11वटा तटीय गाविसहरूको आमदानीको स्रोत बन्द भएको र त्यसले समग्र जिल्लाकै भौतिक र आर्थिक विकासमा नकारात्मक प्रभाव पारेको प्रतिक्रिया दिए। उनले तिनाउ नदीलाई व्यवस्थित गरी जलाशय बनाउन सके पर्यटकहरूको आकर्षण समेत बढाउन सक्ने र त्यसले जिल्लाको विकासमा समेत मद्दत पुग्ने बताएका छन्।
फेरि हामी उद्योगीले सबै निकासी गरेर यसलाई हामीले चाहिँ अतिदोहन गरियो भन्ने खालको जुन आरोप छ त्यसप्रति हामी एकदमै असहमत छौँ। राज्यले आफूले गर्नुपर्ने दायित्व पूरा गर्न नसकेको र त्यो दोष सम्पूर्ण व्यवसायीहरूमाथि लगाइरहेको अवस्था छ। जिल्ला विकास समितिले यो नदीको चाहिँ सिमाना पहिचान गर्नु आवश्यक छ। त्यसपछि यसलाई बराबर रूपमा उत्खनन गरेर पानीलाई चाहिँ घुमेर बग्न दिने वातावरण बनाउनुपर्छ अनि यहाँको स्रोत पनि व्यवस्थित हुन्छ र यहाँको सम्पूर्ण पर्यावरणीय असर पनि न्यून हुन जानेछ।
रूपन्देहीका प्रमुख जिल्ला अधिकारी हरिकृष्ण पौडेलले तिनाउमा प्राविधिक अध्ययन निरीक्षणको अभाव रहेको भन्दै अनियन्त्रित दोहन रोक्न प्रशासनबाट कुनै कसर बाँकी नराख्ने बताएका छन्। उनले कतिपय क्रसर उद्योगीहरूमा चोरी गरेर व्यवसाय चलाउन सकिन्छ भन्ने मानसिकता भएका कारण व्यवसायमै संकट उत्पन्न भएको बताउँदै चोरेर व्यवसाय चलाउँछु भन्ने मानसिकता त्याग्न आग्रह समेत गरेका छन्।
लिगल्ली आएकोलाई त तपाईँहरूले लान पाउनुहुन्छ। त्यसैले मेटेरियलको बारेमा चाहिँ नि यसलाई चाहिँ उत्खनन रोक्नुको कारणले मेटेरियल पाइएन भन्ने कुरा म चाहिँ त्यसलाई स्वीकार गर्दिनँ। मेटेरियल चाहिँ इलिगल उत्खनन मात्रै रोकिएको हो, लिगल उत्खनन गर्न सकिन्छ। कानेर त्यसको चाहिँ नि वातावरणीय अध्ययन गरेर यसको कुनै पनि असर गर्दैन भनेर छिमेकीसँग राखेर जिल्ला विकास समितिको प्राविधिक टोलीले यहाँनिरबाट यति चाहिँ झिक्न सक्छ भनेर कानुन बनाएर झिक्न दियो भने हामीले चाहिँ त्यसरी जान दिने हो। त्यसैले हाम्रो कारणले सामान पाइएन भन्ने मान्छेको कुरा होइन। र म व्यवसायी साथीहरूलाई के भन्छु भने तपाईँले व्यवसाय सुरु गर्नुभन्दा अगाडि मैले यहाँ चोरेर सामान ल्याउला अनि चाहिँ चलाउला भनेर व्यवसाय सुरु गर्ने, चोर्न पाइएन भनेदेखि चाहिँ नि मेरो व्यवसाय चौपट भयो भन्ने कुरो पनि म राज्यले स्वीकार्दैन थियो। किनभने तपाईँले व्यवसाय सुरु गर्नुभन्दा अगाडि स्रोत यहाँ यति छ, यति लिइदिन्छु भनेर तपाईँले सुरु गर्नु पर्थ्यो। यहाँनिर चोर्न कसैले पनि रोक्दैन, हामीले आनन्दले सक्छौँ अत्याधिक दोहन गर्न भन्ने तपाईँहरूको विश्वास थियो। रोकिँदाखेरि तपाईँहरू मर्का पर्नुभयो, यो चाहिँ रियल हो।
यसरी दीर्घकालीन रूपमा असर पार्ने गरी नदीमाथि हस्तक्षेप भइरहे पनि सरोकारवालाहरू भने निदाइरहेका छन्। उनीहरू यो विचित्र केवल टुलु टुलु हेरिरहेका छन्। रूपन्देही प्रहरी प्रमुख रविन्द्रनाथ रेग्मीले भने प्रहरी प्रशासन तिनाउ बचाउनका लागि जस्तो सुकै कदम चाल्न पनि तयार रहेको प्रतिक्रिया दिन्छन्।
हामीले अव्यवस्थित बसोबास, त्यहाँ चाहिँ अतिक्रमण गरेर बसोबास गरेका मान्छे हटाउने कुरादेखि लिएर अनि फेरि त्यहाँ ताल तलैया समेत रहने, चरा आउन सक्ने, त्यसको ब्याङ्क चाहिँ आफ्नो जमिनमा पुरै फर्काउने कुराबाट हामीले सुरु गर्न लाग्यौँ भने निराश हुनुपर्ने परिस्थिति आउला। अहिले हाम्रो हकमा कति छ त्यति चाहिँ सुरुवात गर्नु। मैले दुईजना पुलिस पठाएर एउटा ट्र्याक्टर सारेल सहितको मान्छे समातेर लगेर कारवाही गर्न सक्छु। त्यो काम त मैले इमान्दारीसँग गर्नु पर्यो। मेरो प्रायोरिटीको काम छोडेर फेरि गर्दिनँ। चोरी भइरहेको ठाउँ अथवा झैझगडा भइरहेको ठाउँ पऱ्यो भने त्यो गिटी बालुवा छोडिदियो बाबु उता जा भनेर भन्छु। किनभने मेरो प्रायोरिटी त पहिलो प्रायोरिटी भनेको अपराध नियन्त्रण र अपराध अनुसन्धान।
नदीजन्य पदार्थको अव्यवस्थित उत्खनन गरी नदीजन्य पदार्थ भारत निकासी हुँदा चुरे क्षेत्र संकटमा परेको भन्दै 2066 सालमा राष्ट्रपति डाक्टर रामवरण यादवले चासो देखाएपछि संसदीय समितिको निर्देशनमा सरकारले समेत 2066 पुस 19 गतेबाट नदीजन्य पदार्थको उत्खनन गरी भारत निकासी गर्ने कार्यमा प्रतिबन्ध लगाएको थियो। तिनाउ नदीको अव्यवस्थित दोहनले समय समयमा आसपासका बासिन्दामाथि आक्रमण हुने गरेको छ र हरेक वर्ष करोडौंको धन जनको क्षति पुर्याएको छ। हरेक वर्षको बाढीमा कुन क्षेत्रमा कति क्षति पुर्याउने हो यकिन हुँदैन, तर जोखिम रहिरहेको छ।
हो, स्थानीय स्वायत्त शासन ऐनमा समेत नदीजन्य पदार्थको निकासीबाट हुने आमदानीको 40% रकम नदीकै व्यवस्थापन र संरक्षणका लागि खर्चिनुपर्ने व्यवस्था छ। तर रूपन्देहीको तिनाउ नदीबाट भएको आमदानी भनिए जस्तो संरक्षण र व्यवस्थापनमा खर्च भएकै छैन। सबैले नदीलाई उपभोग मात्रै गरिरहे, प्रयोग अनि मात्र प्रयोग गरे। बाँकी प्रसंगका साथ हामी ब्रेकपछि आउँछौँ। ब्रेकपछि पुनः स्वागत छ। तिनाउ नदीको अतिक्रमणकै कारण आसपासको पर्यावरणीय चक्र तहस नहस बन्दैछ। नदीको स्वरूप परिवर्तन हुनुका साथै पानीको स्रोत नै सुक्न थालेको छ। यही कारण सुक्खा मौसममा पानीको अभाव र वर्षामा बाढीका कारण धनजनको क्षति बढेको छ, जसको प्रमुख कारण नदीजन्य वस्तुको चरम दोहन नै हो। त्यसैले नेपाल सरकारले बालुवा गिट्टी उत्खननमा प्रतिबन्ध लगाएको थियो। सरकारी अभियानपछि विगत 2 वर्ष यता एक्सकाभेटर प्रयोग गरी हाकाहाकी नदीजन्य पदार्थको दोहन रोकिएको त छ, तर रातको समयमा ढुङ्गा र गिटी चोरी हुने क्रम बढ्न थालेको छ। ढुङ्गा र गिटीको अभावमा विकास निर्माणका कामहरू प्रभावित बन्ने अवस्था आएको छ। अभाव देखाएर व्यापारीहरूले मनपरी मूल्य वृद्धि गरिरहेका छन्। सयौं श्रमिकहरूको रोजीरोटी गुमेको छ। अर्बौंको लगानी र त्यहाँ सञ्चालित क्रसर उद्योगहरूको भविष्य अन्यल बन्दै गएको छ। त्यही भएर व्यापारीहरूले उद्योग सञ्चालन गर्न पाउनुपर्ने माग गर्न थालेका छन्। खासमा नदीजन्य वस्तुको उत्खननमा प्रतिबन्ध लगाइएपछि भएका फाइदा र बेफाइदा के छन्, यो हेर्नुहोस्।
विगत 2 वर्ष यता सरकारले नै नदीजन्य वस्तुको उत्खनन तथा निकासी पैठारीमा प्रतिबन्ध लगाएको छ, जसले गर्दा लामो समयदेखि मनपरी रूपमा हुँदै आएको बालुवा गिट्टीको व्यापार मात्रै बन्द भएको छैन। यहाँका केही क्रसर उद्योगहरूमा खिया लागिसकेको उद्योगका सञ्चालकहरूको गुनासो रहेको छ। रूपन्देहीमा पहिलो पटक स्थापना गरिएको अर्थ मुवर्स प्रणालीका करोडौंका उपकरण अहिले बेवारिसी अवस्थामा पुग्नुले त्यही पुष्टि हुन्छ। करोडौंको लागतमा 12 वर्ष अघि स्थापना गरिएको यस प्रणालीका उपकरणहरू अहिले कबाडीमा र कौडाको मोलमा बिक्री गर्नुपर्ने अवस्था उत्पन्न भएको छ। रूपन्देही जिल्लाका 45वटा क्रसर उद्योगहरूमा 10 अर्बभन्दा बढीको लगानी रहेको रोडा ढुङ्गा व्यवसायी संघका पदाधिकारीहरूले जानकारी दिएका छन्। तीमध्ये अधिकांश उद्योगहरू नदीजन्य वस्तु उत्खनन र भारत निकासीमा निर्भर रहेका थिए। तर सरकारले लगाएको प्रतिबन्धपछि भारतीय नागरिकसँगको साझेदारीमा सञ्चालन भएका ती उद्योगहरू धाराशायी बन्दै गएपछि नेपाली लगानीकर्ताको लागि समेत टाउको दुखाइको विषय बनेको छ। यसअघि नदीमा लामो समयदेखि गरिएको चरम दोहनका कारण नदीको प्राकृतिक स्वरूप र बहाव मात्रै परिवर्तन भएको छैन। नदी किनार र यस आसपासमा खानेपानीको स्रोत समेत सुक्दै गएको छ। प्राकृतिक वस्तुको मनपरी दोहनले गर्दा सुक्खा मौसममा पानीको कमी र वर्षायाममा नदी निकै भयावहपूर्ण बन्ने गरेको छ, जसबाट ठूलो मात्रामा धनजनको क्षति हुँदै आएको छ। पानीको स्रोत सुक्दै गएकाले किसानहरूलाई खेतबारीमा सिंचाईको समस्या उत्पन्न भएको छ। स्थानीय किसान अगुवाहरूले तिनाउ नदीको उत्खनन गर्नेहरूले गिटी बालुवा र रोडा लैजाने नाममा अनाधिकृत रूपमा स्क्याभेटरको प्रयोग गरेर नदीको सतह गहिर्याउने र व्यवसाय सञ्चालन गर्ने गरेका कारण समस्या उत्पन्न भएको आरोप लगाउँछन्। तर यो नदीमा उत्खनन गर्न रोक लगाएको बारेमा कतिपय व्यवसायीहरूले भने विरोध गर्दै आएका छन्। आफ्नो लगानी खेर गएकाले पुनः सञ्चालनको माग पनि गरिरहेका छन् व्यवसायीहरूले। उत्खननमा प्रतिबन्ध लगाएकै कारण रातारात लुकीछिपी ढुङ्गा गिटी निकाल्ने क्रम बढ्दै गइरहेको छ। तर पनि गिटी ढुङ्गा र बालुवाको अभाव देखाएर निर्माण कार्यमा नदीजन्य पदार्थको मूल्य वृद्धि गर्ने काम भने रोकिएको छैन। 2 वर्ष पहिले 2400-2500मा पाइने एक ट्रिप ढुङ्गा अहिले सामान्य अवस्थामा पाउनै मुस्किल पर्दछ। यदि पाइएछ भने पनि न्यूनतम 4000 तिर्नुपर्छ। व्यवसायीहरूका अनुसार सरकारद्वारा प्रतिबन्ध लगाउनु अघि तिनाउ नदीमा दैनिक 10,000 श्रमिकका लागि यो प्रत्यक्ष रोजीरोटीको आधार थियो भने स्काभेटर र अन्य मेसिनको प्रयोगमा प्रतिबन्ध लगाएपछि अहिले 500को हाराहारीमा सीमित रहेको छ। व्यापारीहरूले अभाव देखाएर मनपरी मूल्य तोक्न थालेपछि पछिल्लो समय थालनी गरेका योजनाहरू गिटी ढुङ्गाकै कारण रोकिने अवस्थामा पुगेका छन्। समस्या यतिमा मात्रै सीमित छैन। आफ्नो निजी जग्गाबाट उत्खनन गरेको बहानामा कतिपयले रातको समयमा तस्करी गर्न थालेका छन्। त्यस्ता तस्करहरूलाई यदाकदा ढुवानीका साधनसहित नियन्त्रणमा लिने र सामान्य आर्थिक जरिवानापछि मुक्त गर्ने प्रक्रिया पनि हुँदै आएको छ, तर त्यो प्रभावकारी बन्न सकेको छैन। त्यसैले तिनाउ नदीबाट नदीजन्य वस्तुको अवैध कारोबार नरोकिएको हो। ऐतिहासिक महत्वको तिनाउ नदीको प्राकृतिक स्वरूप बिग्रिँदै जानुको कारण पनि त्यही हो। रूपन्देहीको मध्य भूभाग भएर बग्ने तिनाउ नदीको सही सदुपयोग गर्न सक्ने हो भने त्यसले ठूलो भूभाग सिंचाई गर्न र विकास निर्माणका लागि पर्याप्त मात्रामा नदीजन्य वस्तु उपलब्ध हुने देखिन्छ। तर सीमित व्यापारीहरूले कमाउ धन्दामा लागेर अनियन्त्रित रूपमा भारत निकासी गर्दा तिनाउको स्वरूप नै कुरूप बनेको हो। यस क्षेत्रको चिनारी र विकासका लागि वरदान मानिएको यो तिनाउ नदी अभिशाप बन्दै जानुको कारण पनि त्यही हो। त्यसैले नदीजन्य वस्तुको उचित प्रयोग, व्यवस्थापन र संरक्षणका लागि नीति निर्माण गरी व्यवहारिक कार्यान्वयन गर्नु स्थानीय निकायको लागि त्यत्तिकै चुनौती छ, तर यो अति आवश्यक छ।
पक्कै पनि रूपन्देहीको तिनाउ नदीमा भइरहेको मनपरी उत्खनन रोक्दा बेफाइदा कम र फाइदा धेरै छन्। त्यहाँको पर्यावरणमा सुधार हुने आशा पलाएको छ। नदीमा ठूला खाडल खन्दा भाँसिँदै गएको पानीको स्रोत बचाइराख्न सहयोग पुग्ने देखिन्छ, तर प्रकृतिको प्रयोग बिना दैनिकी चल्दैन। त्यसैले पूर्ण बन्देज भन्दा पनि आवश्यक नीति बनाएर संरक्षण र सही उपयोग गर्ने उपायको खोजीमा लाग्नु अहिलेको आवश्यकता हो। तर त्यसो गर्दै गर्दा तिनाउ नदीको ऐतिहासिकता र प्राचीनताको ख्याल गर्नु उत्तिकै आवश्यक छ। विश्वभर ख्याति पाएको तिनाउ नदीको परिचय जोगाइराख्न सकेमा तिनाउ नदी अभिशाप होइन, वरदान साबित हुनेछ। सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा समर्पित रहिरहनेछौँ। रूपन्देही सहकर्मी दिनेश पाण्डेलाई धन्यवाद। प्राइम स्टोरी सम्बन्धी कुनै प्रतिक्रिया भए primestory@himalayatv.com मा इमेल मार्फत पठाउन सक्नुहुनेछ। प्राइम स्टोरीबाट बिदा हुन्छौँ। नमस्ते।
Brought to you by
Guest Bank, power to succeed.
मात्र लक्ष्मी स्टिलले बन्नेछ सुरक्षित निर्माण।
ग्लुकोज होइन, डाबर ग्लुकोज टी।
नेपालमा सर्वाधिक बिक्री हुने glucose।
LG Optimus One. Life's good when you have the power to know it all.